नमस्कार साथीहरू, अमेरिकामा चारजनाको एक परिवारको सम्पूर्णको गोली लागि मृत्यु भएको छ। अमेरिकाको भर्जिनिया भन्ने ठाउँमा, जहाँ चाहिँ 6-7 महिना अगाडि ममता काफ्लेको हत्या भएको थियो, त्यसैको नजिकै रहेको एउटा अपार्टमेन्टको बेसमेन्टमा बस्ने एक परिवारको सबैको हत्या भएको छ। र हिजो के अरे चाहिँ जुन 5मा चाहिँ अबेरसम्म त्यो परिवारले, जुन त्यहाँ भाडामा बसेका परिवारले चाहिँ मृत्यु भएका परिवारले कुनै पनि सम्पर्क नगरेको, कुनै पनि बाहिर निस्केको नदेखिसके पछाडि घरको ओनरले, त्यो घर धनीले चाहिँ पुलिसलाई बोलाएर चेक गर्न लाउँदाखेरि चाहिँ घर खोलेर हेर्दाखेरि, जुन अपार्टमेन्टको बेसमेन्ट खोलेर हेर्दा चाहिँ त्यहाँ चारैजना मृत अवस्थामा रहेको सूचनाहरूमा र समाचारहरूमा आएका छन् र अमेरिकामा रहेको केही सञ्चार माध्यमहरूले पनि बाहिर निकालिसकेको छ र छापिसकेको छ। र उहाँहरू चाहिँ कसरी मृत्यु भयो, के कारणले मृत्यु भयो भन्ने कुरा चाहिँ अहिलेसम्म कुनै पनि सञ्चार माध्यमहरूले अर्थात् प्रहरी प्रशासनले दिएको छैन। तर मृत्यु हुनेहरूमा चाहिँ 38 वर्षको सन्तोष परियार र के अरे चाहिँ 36 वर्षको अन्जु श्रेष्ठ रहेको र 8 वर्षको एउटा छोरी र 6 वर्षको 2 वर्षको एउटा छोरा रहेको बुझिएको छ। र बच्चाहरूको भने कुनै पनि किसिमको चाहिँ सूचना, नामहरू बाहिर ल्याइएको छैन, परिवारको कुनै पनि जानकारीहरू बाहिर ल्याइएको छैन। तर उनीहरू लामो समयदेखि अमेरिका बस्दै आएको र पहिला अर्को ठाउँबाट त्यो ठाउँमा चाहिँ भर्खरै 2-4 महिना अगाडि मात्रै मुभ भएर आएको भन्ने कुरा चाहिँ जानकारी आएको छ। र कसरी मारियो बा आफै संलग्न भयो, आफैले सुसाइड गरेको हो कि बाहिरका मान्छेले मारेका हुन् कि र उनीहरू बिचै झैझगडा भएर नै मरेका हुन् कि भन्ने कुरा चाहिँ यकिन भएको छैन। बा आफै मरेका हुन् कि बा चाहिँ त्यहीँ कोही बाहिरको अपार्टमेन्टभित्रकै कोहीले हो कि भन्ने कुराको कुनै पनि निर्क्योल भएको छैन। तर प्रहरीले घटनास्थलबाट जुन त्यो अपार्टमेन्टबाट चाहिँ एक थान बन्दुक भने बरामद गरिएको छ र यसको विस्तृत कुरा अहिले आइसकेको छैन। यदि विस्तृत आयो भने तपाईहरुमाझ फेरि पनि लिएर आउनेछु। नमस्कार।